प्रधानमन्त्री बनाउने, हामीलाई अहिले चाहिँ लात हान्ने भनेर भन्दै हुनुहुन्छ क्या मिरा ढुङ्गानाहरू।
भेट्न त अब तपाईँ कुन जेनजीलाई भेट्ने
अब अहिले त सुदन गुरुङ पनि भन्नु भएको छ गृहमन्त्री फटा हो, गृहमन्त्रीलाई भगाऊ भन्दै हुनुहुन्छ उहाँ।
होइन, कुन अब सुदन गुरुङ
अर्को समूह भनिरहेको छ होइन प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ। 20-21वटा जेनजीहरू उहाँ राष्ट्रपति कहाँ चाहिँ पत्र लिएर गएका छन्। आज जेनजी थरी थरीका छन् तपाईँले भने जस्तै। मानिलिनुहोस् चुनाव भएन, फागुन 21 को चुनावका निम्ति रणनीति डबल रणनीति छ, चुनाव हुन पनि सक्छ नहुन पनि सक्छ, जे पनि हुन सक्छ। चुनाव भएन के होला देशमा?
होइन, चुनाव भएन, मैले अब तपाईँलाई एउटा भन्नु, चुनाव भएन सुशीला कार्कीलाई हटाउनु आफै राजीनामा दिन्छन् होइन उनले। अब यसमा कुनै प्रश्नै भएन, अब कसलाई बन्ने होला, राष्ट्रपतिको कुरा होला। त्यसले गर्दा यो चाहिँ अहिले भएको सङ्कटलाई चाहिँ समाधान गर्ने भने चुनावै माध्यम हो होइन, चुनावै माध्यम। त्यो माध्यमभन्दा पनि सबभन्दा बेस्ट त के भने अब यो अहिले जति पनि केस लागेका मान्छेलाई पक्रेर सुशीला कार्कीलाई एक वर्षसम्म चलाउन दिएर चुनाव गरे नि नेपालमा बिग्रिनेवाला चाहिँ केही पनि होइन होइन। त्यसले गर्दा काङ्ग्रेस एमालेका को हुने कुरा पनि समाधान हुन्छ, अन्यको कुरा पनि समाधान हुन्छ। तर त्यो देश चाहिँ त्यो चाहिँ देशलाई एउटा सङ्कटबाट मुक्त गर्नुभन्दा नि आफ्नो राजनीतिक स्वार्थ पुरा गर्न जेनजी लगायत सबै लागेको हुनाले अहिलेको स्थिति यो आएको हो। र जेनजीमा सुशीला कार्कीलाई प्रश्न गर्ने जेनजीमा पनि इमान्दार त म देख्दिनँ। भलै सुशीला कार्कीले उनले जे जे भन्ने, अब एउटा प्रधानमन्त्रीले जति बेला पनि जेनजीलाई भेटेर हिँड्न पनि त्यो प्रोटोकलले मिल्दैन होइन। अब उनीहरूको कुनै चाहिँ एउटा अर्गनाइज नभएको लागि एउटाले भन्छ अर्काले भन्छ, कतिलाई भेट्ने, सबै उनीहरूसम्म गएर म भन्छ, कहिले हप्काउँछन् के गर्छन् होइन। त्यसले गर्दा उनीहरूको चाहिँ त्यो चाहिँ राजनीतिक हैसियत र त्यो वैधानिकता एउटा सङ्गठन नभएको कुराले त्यो समस्या आएको हो। त्यसले गर्दाखेरि अब त्यो गऱ्यो भने जेनजी झन् सिद्धिँदै जाने कुरा हुन्छ। अब देशले निकास खोजेको हो, बदमास गर्नेलाई कारवाही खोजेको हो, त्यो मुद्दाबाट जेनजी पनि डाइभर्ट भयो जस्तो मलाई लाग्छ।
अब अन्त्यमा त्यसो भए एमालेको भावी अध्यक्ष को त, ईश्वर पोखरेल कि केपी ओली?
अब ओलीले सङ्गठन क्याप्चर गरेका छन्, अब सबै उनका मान्छे आउँछन्, चुनाव त उनले जित्छन्। तर अब किशोर पोखरेलले राम्रो चुनौती दिन सक्छन्, उनले सबै उठाउँछु भनेका छन्।
होइन, हिजो घोषणा गरिसक्नु भयो नि म अध्यक्ष उम्मेद्वार भनेर।
होइन, तपाईँ के हो भने अहिलेको समस्या त बुझ्दैन मान्छेले, समस्या नै अहिले ओली र देउवा हो कि प्रचण्ड हो कि देशको। किनभने यो डेमोक्रेसीलाई चाहिँ मिसयुज गरेर पावरलाई करप्ट गर्ने तिनजना मान्छेलाई चाहिँ त्यसका वरिपरिका हुक्के बैठकैले त दसमस हुन दिएनन् के।